र यस्तो नजिकैबाट हेर्दाखेरि यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको। यसरी सम्पूर्ण काम सकिँदै गर्दाखेरि जति काम सकियो त्यति राम्रो देखिँदैछ दर्शकबिन टियु क्रिकेट ग्राउण्ड। भने यसरी माथिपट्टि यो बत्तीले तलपट्टिबाट देखाउँदाखेरि माथिपट्टिको यो दृश्य यस्तो सुन्दर देख्न सक्नुहुन्छ तपाईँले। र दर्शकबिन अहिले म यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनतर्फ छु र यसरी रातिमा चिटिक्क देखिँदैछ यो भिआइपी प्याराफिट भने कुर्सीको दृश्य निकै नै सुन्दर देख्न सक्नुहुन्छ। र एकदमै नजिकैबाट मैले यो भिडियोलाई लिने कोसिस गरेको छु र यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बत्ती बालेर एकदमै सुन्दर दृश्य देख्न सक्नुहुन्छ, रात्रिकालीन दृश्य। र यो सम्पूर्ण काम सकिएसँगै यहाँनिर एकदमै सुन्दर देखिँदैछ दर्शकबिन। रातिमा पनि एकदमै सुन्दर भ्यू देखिँदैछ दर्शकबिन। भने यो तलपट्टिको भागमा कुर्सी हालिएको थिएन भने यो कुर्सी पनि यो तलको भागमा हालिसकेको जानकारी गराउन चाहेँ भने रेलिङको काम लगभग लगभग सकिसकेको जानकारी गराउन चाहेँ भने यो इस्ट जोनतर्फको ताजा दृश्य यस्तो देख्न सक्नुहुन्छ तपाईँले दर्शकबिन। भने यो इस्ट जोनको पछाडिपट्टिको भागमा चाहिँ प्लास्टर गर्ने र यो शेरवालको भागमा नि प्लास्टर गर्ने काम भइरहेको जानकारी गराउन चाहेँ र रात्रिकालीन पनि काम भइरहेको छ। अहिले चाहिँ तपाईँको डी ब्लकतर्फ चाहिँ कुर्सी जडानको कार्य तीव्र भइरहेको जानकारी गराउन चाहेँ। दर्शकबिन यसरी राति पनि यहाँ काम भइरहेको दृश्य तपाईँहरूमा जोडे र यो प्यानल बक्समा धमाधम यसरी रात्रिकालीन यहाँनिर ढलान भइरहेको जानकारी गराउन चाह्यो भने यसरी बत्ती बालेर रात्रिकालीन काम भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। र यसरी यहाँनिर काम भइरहेको छ र प्यानलको प्यानल बक्समा ढलान भइरहेको जानकारी गराउन चाहेँ रात्रिकालीन यो भिडियोमा। यसरी राति पनि एकदमै मेहनतका साथ यहाँनिर प्यानल बक्सको काम भइरहेको जानकारी गराउन चाहेँ। यसरी अहिले 8 बजेको छ र यसरी काम गर्ने दाईहरूले यसरी मजाले तीव्र गतिमा खटेर तपाईँहरूको लागि भनेर यहाँ यसरी काम गर्दै हुनुहुन्छ दर्शकबिन। र यो छिट्टै नै बन्ने आशा छ र बन्ने छ पनि। र हामीले यहीँबाट मजाले रात्रिकालीन नाइट गेमहरू हेर्नेछौँ। दर्शकबिन रात्रिकालीन भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले म यो टियु क्रिकेट ग्राउन्डमा छु भने टियु क्रिकेट ग्राउन्डको यो यफ ब्लकतर्फ छु। 60,000 स्क्वायर फिटको भने 60,000 स्क्वायर फिटको यफ ब्लकमा कुर्सी हाल्ने कार्य कम्प्लिट भइसकेको छ भने ई ब्लकमा पनि कम्प्लिट भएको छ भने डी ब्लकमा पनि आज कुर्सी हालेर कम्प्लिट गरिसकेको छ। र आज सी ब्लकमा चाहिँ नि ड्रिल गरेर त्यहाँ नट बल्टु हाल्ने कार्य भइरहेको थियो। त्यो जानकारी तपाईँहरूलाई बिहानकै भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ भने यसरी रात्रिकालीन भिडियोमा तपाईँहरूलाई स्वागत छ। यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने यो सम्पूर्ण काम चाहिँ अबको कुर्सी हाल्ने काम लगभग लगभग एक हप्ताभित्रमा सकिने जानकारी आएको छ। यस्तो रात्रिकालीन भिडियो पनि यसरी सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। र अहिले बत्ती बलिरहेको छ र सम्पूर्ण भागमा बत्ती बालिएको छ भने रात्रिकालीन यो दृश्य निकै नै सुन्दर र निकै नै आकर्षक देखिएको जानकारी गराउन चाहेँ भने रेलिङको काम पनि लगभग लगभग तपाईँको 60,000 स्क्वायर फिटको ए ब्लकतर्फसम्म रेलिङको काम जति सकिन थालिसकेको छ, रेलिङको काम एक ब्लकसम्म पुगिसकेको छ भने अब बाँकी काम भनेको कुर्सी हाल्न र रेलिङको फिन्सिङको काम गर्न बाँकी हो दर्शकबिन। र यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ, निकै नै आकर्षक र निकै नै मनमोहक देखिँदैछ दिन प्रतिदिन। र यो ताजा दृश्य तपाईँहरूमा जोड्न चाहेँ। र भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूलाई यस्तो देखिँदैछ, अलि टाढाबाट लिएको दृश्य हो यो। र म हल्का नजिक गएर तपाईँहरूलाई यो यफ ब्लकतर्फको दृश्य जोड्न चाहन्छु दर्शकबिन। र दर्शकबिन निकै नै आकर्षक देखिँदैछ दिन प्रतिदिन। र अबको केही हप्ताभित्रमा कुर्सी हाल्ने काम हप्ता दिनभित्रमा सकिने जानकारी आएको छ। अहिले भर्खरै तपाईँको डी ब्लकमा कुर्सी हाल्ने काम सकिएको जानकारी गराउन चाहेँ भने अहिले भर्खरसम्म चाहिँ कुर्सी जडानको कार्य भइरहेको थियो भने अहिले भर्खरै सकिएको छ भने तपाईँको सी ब्लकमा एक थान कुर्सी लगेर राखिएको छ। सम्भवतः भोलि बिहानैदेखिबाट त्यहाँनिर कुर्सी जडान हुने आधिकारिक जानकारी आएको छ दर्शकबिन। र हामीले यहीँबाट अब एनपिएलको रात्रिकालीन भिडियो, रात्रिकालीन गेमहरू हेर्न सक्छौँ दर्शकबिन। र निकै नै सुन्दर देखिँदैछ दर्शकबिन दिन प्रतिदिन। र यो सुरुमा फिन्सिङ भइसकेपछि यो चाहिँ अझै राम्रो र एट्र्याक्टिभ देखिने छ यो टियु क्रिकेट ग्राउण्ड। टियु क्रिकेट ग्राउण्ड अर्थात् टियु क्रिकेट स्टेडियम भने यस्तो रातिमा पनि यसरी सुन्दर रूप लिँदैछ दर्शकबिन। दर्शकबिन यो जेनेरेटर हाउसले यहाँनिर फर्मा ठोक्ने, यो बिममा फर्मा ठोक्ने कार्यले पूर्णता पाइरहेको छ भने लगभग लगभग यहाँको फर्मा ठोक्ने कार्यको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भने छिट्टै नै अब यहाँ बिमको ढलान हुनेछ दर्शकबिन। र यसरी अहिले रात्रिकालीन चाहिँ यहाँ काम भइरहेको छैन भने दिउँसो चाहिँ निकै नै ठुलो मात्रामा यहाँ कामदारहरू खटेर काम गरिरहनु भएको जानकारी गराउन चाहेँ दर्शकबिन।